स्वागत छ यहाँहरू सम्पूर्णलाई। र आज चाहिँ विशेष गरी म चाहिँ जुन सानो हामीले रोपेका सागसब्जीको गार्डनको जुन भिडियो छ तपाईहरु सबैजनालाई देखाउने छु र त्यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ साग मेवा। त्यसै गरी यहाँनिर हाम्रो सानो बारी हामीले खनेर जुन हामीले सागहरू रोपेका थियौँ, बिरुवाहरू लगेर हामीले सारेको खाने बेला भइसकेको छ। अनि त्यसै गरी यहाँ तपाईहरुले केरा पनि देख्न सक्नुहुन्छ, केराको बोट र केरा पनि मजाले घरी लागेको छ। अब काट्ने बेला भएको छ, भित्र एउटा घरी चाहिँ काट्ने बेला भइसकेको छ। भोलि हामीले काट्ने भनेर हामीले सल्लाह गरिसकेको छौँ। भोलि हामी त्यो केरा काट्नेछौँ। अनि त्यसै गरी यो केरा पनि हेर्नुहोस्, भर्खरै लागेको हो, यो चाहिँ घरी लागेको हो। कसाहरू भर्खर आउन सुरु भएका छन्, ठुल्ठुलो भएपछि पछि काट्ने हो यो चाहिँ। अनि त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर भेन्टाको बिउ, यो सानो एउटा चाहिँ नि भाँडोमा हामीले यो भेन्डीको चाहिँ भेन्टाको बिउ चाहिँ हामीले राखेको थियौँ र यो पनि आइसकेको छ, यति ठुलो भइसकेको छ। अब यसलाई सार्नुपर्ने बेला भएको छ। पानी नपरेको जस्तै 2 हप्ता जति भयो, त्यसै कारणले गर्दाखेरि यो सबै कुरा सुकेर यस्तो भइसकेको छ। तर यो भेन्डाको बिउ चाहिँ एकदम राम्रो सप्रेको छ। अब यसलाई सार्नुपर्नेछ। त्यसै गरी यहाँनिर अर्को सानो केराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। अनि यो सिमल्टरुङको रुख पनि छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि पनि यो चाहिँ हाम्रो नेपालको जस्तै बगैना हो। यो हाम्रो नेपालमा पाइन्छ नि यो बगैना। यो बगैना बाख्राले धेरै खान्छ, तर यहाँ चाहिँ बाख्राले खाएको त्यति देखिनँ मैले, त्यति मन पराउँदैन जस्तो लाग्यो। बाख्राहरू पनि छैन छन् त, तर यो बगैना यस्तो राम्ररी सप्रेको छ। अब एक दुई दिनपछि यो पनि काट्ने भनेर भनेको छन्, यो पनि राख्दैन होला। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हामीले जुन मैले काम गर्ने कम्पनीको अगाडि यहाँनिर सानो पोखरी छ। यो पोखरीमा माछा पनि छ अनि त्यसै गरी गौरवहरू पनि बस्छ। र म यहाँ देख्दैछु एउटा गौरो छ, एउटा गौरो भर्खरै ओह्रालो लागेको छ। म तपाईँहरूलाई जुम गरेर देखाउने छु। गौरो यहाँको धेरै ठुल्ठुलै हुन्छ, 6-7 किलो, 8 किलो, 9-10 किलोसम्मको गौरोहरू हुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, जुम गर्दैछु, हेर्नुहोला, एउटा गौरो यहाँनिर बसेको छ, मलाई देखेर लुकेर बसेको छ। अब यो गौरो भाग्छ, हेर्नुहोस्, म भिडियो स्लो मोसन गरेको छु, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। देख्नुभयो गौरो अब भाग्यो है। अब यो जुम गर्दैछु, यो भाग्यो, पानीमा गयो। यो पानीको गौरो हो, यो चाहिँ ठुल्ठुलो पाइन्छ, यो अलिक सानो रहेछ, तर यो भन्दा पनि धेरै ठुल्ठुलोहरू पनि पाइन्छ। यो घारीतिरै बसेको हुन्छ, तर यो चाहिँ हाम्रो नेपालमा पाउने जस्तो गौरो होइन, यो चाहिँ पानीमा पोखरीमा बस्ने गौरो हो। यो भाग्दैछ। अब यहाँदेखि यो पानी भित्रभित्रबाट अब यहाँबाट चाहिँ लुकेर पानी भित्रभित्र गएपछि एकैचोटि पारीपट्टि निस्किन्छ। अनि यो चाहिँ यहाँ देखिने भ्यू हो, पारीपट्टिको चाहिँ घर हो। यो पारीपट्टि देख्न सक्नुहुन्छ यहाँ सानो बस्ती छ, अनि यो बिचमा चाहिँ यो पोखरी छ, अनि यो वारिपट्टि हाम्रो कम्पनी भयो, हामीले काम गर्ने कम्पनी। पारीपट्टिको चाहिँ बस्ती छ। अनि यो बस्तीमा चाहिँ प्रायःजसो यहाँको चाइनिज मलाईहरू सबै मिलेर बस्नुहुन्छ। अनि यहाँनिर गाभा पनि देख्न सकिन्छ, यो गाभा। अनि त्यसैको चाहिँ यो बिचको चाहिँ सिमल तरुङको रुख छ। फेरि पनि यो सिमल तरु चाहिँ मजाले सप्रेर चाहिँ रुख यत्रो दामीको रुख भएको देख्न सकिन्छ। त्यसै गरी यो चाहिँ यतापट्टि बाँस देख्न सक्नुहुन्छ, सानो सानो बाँसहरू। अनि त्यसै गरी यो तर निङ्गुरोको रुख बोटहरू जस्तो लाग्छ, तर यो निङ्गुरो चाहिँ होइन। खासमा हरियाली चाहिँ एकदम राम्रो हरियाली छ। पारी रुखहरू पानी नपरेको भएर रुखहरू सुकिसकेको अवस्थाहरू देख्न सकिन्छ। अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू दिनुहोला। हस्, धन्यवाद, फेरि भेटौँला।